दुर्गा, तपाईँ अहिले हुनुहुन्छ जमुना नाकामा। अब 100 रुपियाँ भन्दा बढीको सामानमा जुन भन्सार शुल्क लागू गरियो, त्यहाँको अवस्था के छ? सर्वसाधारणले गुनासो गरेका छन्, भन्सार कार्यालयका व्यक्तिहरू के भन्छन्?
हामी यति बेला बाँकेको जमुना नाका, जो अन्तर्राष्ट्रिय नाका पनि हो र यो जमुना नाकाबाट खास गरेर नेपाल भारत प्रवेश, नेपालबाट भारत र भारतबाट नेपाल प्रवेश गर्ने यो अन्तर्राष्ट्रिय नाका, त्यसका साथै नेपालगञ्ज भन्सार अन्तर्गतको यात्रु शाखा पनि यहीँ राखिएको छ। खास गरेर पछिल्लो समय जुन यसअघि नै लागू भएको 100 रुपियाँ भन्दा बढी सामानको भन्सार राजस्व तिर्नुपर्ने जुन नियम थियो, त्यो नियमलाई कडाइ गरिने र त्यसलाई अझै कार्यान्वयनमा लैजाने जुन नेपाल सरकारले अहिले कदम चालेको छ, त्यो कदम अन्तर्गत बाँकेको यो जमुना नाकामा पनि लागू गरिएको छ र यहाँ हजारौँ उपभोक्ताहरू दैनिक उपभोग्य सामग्री ल्याउनका लागि भारतीय बजार रुपैडिया जाने गर्दछन्। र यति बेला हामी दृश्यमा पनि देख्न सक्छौँ, थुप्रै उपभोक्ताहरू भारततर्फबाट नेपाल आइपुगेका छन्। थोरै यहाँहरूलाई हामी दृश्य देखाउन चाहन्छौँ। खास गरेर भारतबाट विभिन्न घरायसी सामानहरू ल्याउने गरिएको छ र पेय पदार्थलाई बिल्कुलै कडाइ गरिएको छ र यहाँ यो नाका हुँदै पेय पदार्थ ल्याउन नदिने भनेर हामीले निकै कडाइ गरेको दृश्यहरू देख्न सक्छौँ। यहाँ बरामद नै गरिएको छ पेय पदार्थहरू।
दुर्गा, जस्तो कि यो भन्सार शुल्क लाग्ने बाहेकको तपाईँले भन्नुभयो, यो पेय पदार्थ ल्याउन नपाउने भनेर भन्नुभएको छ। यो पेय पदार्थ ल्याएकोलाई यो निगरानीमा राख्दा यो बरामद पनि गरेको होला, अथवा सशस्त्र प्रहरी अथवा त्यहाँ नाकामा जो सुरक्षा जाँचको लागि रहेका हुनुहुन्छ कर्मचारीहरूले, उहाँहरूले त्यो पेय पदार्थ ल्याउनेहरूलाई कसरी चाहिँ त्यो सामान चाहिँ बरामद गरेको छ अहिले?
यही जो यात्रु शाखा रहेको नाका छ र त्यही नाकाबाटै दैनिक उपभोग्य सामग्री जस्तो 100 रुपियाँभन्दा बढीको सामग्रीहरूमा भन्सार लगाउने यात्रु शाखा मार्फत बिल काटेर पठाउने गरिएको पाइएको छ भने पेय पदार्थहरूलाई चाहिँ लग्न नदिने भनिएको छ। खास गरी हामीसँग नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत जनार्दन पौडेल पनि हामीसँग हुनुहुन्छ र उहाँसँग हामी जोडिन चाहन्छौँ। यहाँहरूले पछिल्लो समय यो राजस्व असुलीमा वृद्धि गर्ने लगायतका आर्थिक गतिविधि गर्नका निमित्त यो नाकामा कडाइ गर्नुभएको छ। खास गरेर कस्ता वस्तुहरूमा बढी कडाइ गरिएको छ र यहाँबाट ल्याउनै नपाइने कस्ता वस्तुहरू हुन् र भन्सार गरेर पनि लग्न पाइने अथवा चाहिँ उपभोक्ताहरूलाई के कति वस्तुहरू लग्न दिइएको छ र कति वस्तुभन्दा बढी भयो भने भन्सार गरिएको छ, यो विषयमा प्रश्न पारिदिनु न।
होइन, अब हाम्रो कानुनले 100 रुपियाँभन्दा बढीको भन्सार गर्नुपर्ने व्यवस्था छ र भन्सारले चाहिँ अहिले टाइट नै गरिरहेको छ। जस्तो अब पेय पदार्थहरू अनि त्यसपछि सुर्तीजन्य पदार्थहरू तिनीहरूलाई चाहिँ हामीले नियन्त्रणै गर्छौँ र चाहिँ अब अरू अरू सामान्य यात्रुहरूले लिएर आउने सामानहरूलाई चाहिँ हामीले भन्सार गरेर पठाउने हो भनेको क्यारिङ गर्ने व्यापारिक प्रयोजनको लागि ल्याउनेलाई हामीले यहाँबाट गर्दैनौँ, त्यसलाई हामीले टाइटै गरेको छ। जस्तो अब भारतबाट काम गरेर आउने मान्छेहरूले चाहिँ लिएर आएका सामान्य अब चाहिँ अब यात्रुहरूले लिएर आउने सामानलाई मात्रै यहाँबाट गर्ने यो यात्रु शाखा हो, यो भन्सार होइन। कतिपय मान्छेले यसलाई चाहिँ भन्सारकै रूपमा बुझ्न खोजे जस्तो लाग्यो, तर यो यात्रु शाखालाई यात्रुहरूलाई सहजीकरण गर्ने शाखा हो भने यसको नामै यात्रु शाखा हो। र भन्सार गर्ने हो भने आइसिपीमा छ, ठुलो ट्रकहरू आउने भन्सार उता छ होइन, त्यहाँबाट ल्याउनु पर्छ। त्यसले गर्दाखेरि यहाँहरूले देखिराख्नु भएको छ अहिले अब यो भिडभाड पनि छ, यात्रुहरूको आवतजावत निकै बढी हुने नाका हो यो, र हामीले चाहिँ अहिले टाइट नै गरिरहेको छौँ।
जस्तो हिजोदेखि जसरी कडाइ गरिएको छ त्यसको अनुपातमा चाहिँ यहाँ यो राजस्व केही वृद्धि भएको छ, के छ रेसियो अनुपात हेर्दा?
राजस्व होइन, टाइट गरेपछि राजस्व वृद्धि हुन्छ होइन, टाइट गरेपछि केही न केही त असर त परिहाल्छ, पर्छ। र अब यो चाहिँ सानातिना सामानहरूको यो कस्तो भन्दाखेरि जनतालाई कानुनको एहसास गराउने, महसुस गराउने ठाउँ हो यो। मैले राजस्व धेरै राजस्व उठाउने भन्दा पनि जनतालाई चाहिँ यहाँ भन्सार लाग्छ अनि गएर उता भारतमा गएर धेरै सामान किनेर ल्याउनु हुँदैन, हाम्रै बजारमा किन्न पर्छ भनेर सिकाउने, शिक्षा दिने ठाउँ हो यो। अब हाम्रो यहाँ जिङ्गल पनि बजिरहेछ होइन, अब यो जिङ्गल पनि बजाउने गरिरहेछ र अब अहिले त्यो भएको हुनाले यहाँनिर विभिन्न चेतनामूलकहरू पनि दिने गरेका छौँ। हामीले बोर्डहरू पनि देख्नुभयो होला तपाईँहरूले, यहाँ खिच्दाखेरि ठाउँ ठाउँमा सूचना पनि लेखेको छ र हामीले सक्दो प्रयास गरेका छौँ, तर जनचेतना चाहिँ अलिक कमजोर भएको हुनाले हामीले बुझाउन अझै सकिरहेको छैनौँ।
म फेरि यहाँलाई जोड्छु। खास गरेर यो नाकामा जसरी प्रविधि मैत्री, खास गरेर उपकरणहरू त्यस्तै खालका हुनुपर्ने हो, जस्तो स्क्यानर मेसिनहरू, त्यो खालको यो नाकामा छैन। एउटा मात्र एक्सरे मेसिन थियो र त्यो विगतमा बिग्रिएर बनाउनका लागि पठाइएको र आविष्कार केन्द्रमा पठाउँदा समेत त्यो नबनेको भनेर हामीले यसअघि नै जानकारी पाएका छौँ। म यहाँलाई थोरै जानकारी गराउँ। नेपालगञ्ज भन्सार जहाँबाट अरबौँ रुपियाँ भन्सार असुली हुने गर्दछ र यो देशको प्रमुख नाकामध्ये एउटा नाका हो। चालु आर्थिक वर्षमा मात्रै यो नाकाबाट 24 अर्ब 54 करोडको लक्ष्य दिइएको छ, वार्षिक लक्ष्य भने हालसम्म नेपालगञ्ज भन्सार कार्यालयले 15 अर्ब 38 करोड रुपियाँ असुली गरिसकेको छ। वार्षिक लक्ष्य हासिल गर्नका लागि पनि यो खालको कडाइ गरिएको अनुमान हामीले गर्न सक्छौँ। बाँके जिल्ला भारतसँग 65 किलोमिटर जोडिएको छ र 65 किलोमिटर क्षेत्र यो खुला नाका छ र खास गरेर विगतका दिनहरूमा करिब 6वटा छोटी भन्सार कार्यालयहरू पनि थिए र ती सबै छोटी भन्सार कार्यालयहरू यति बेला बन्द भएको अवस्था छ र मुख्य भन्सारबाट मात्रै सामान आवात जावत हुने गरेको छ। पछिल्लो समय पेट्रोलियम पदार्थमा पनि 50% मात्रै राजस्व लागू गरेपछि केही यसमा असर परेको भनेर पनि हामीले जानकारी प्राप्त गरेका।
दुर्गा, जस्तो कि यो नियम लागू गरिएको केही दिन अगाडिदेखि लागू गर्दाखेरि यसलाई कडाई गरिँदा माइकिङ गर्ने गरेको छ। अघि पनि भन्सार अधिकृतले भन्नुभयो, यो जनार्दन पौडेल सरले जुन भन्नुभयो माइकिङ गरेको छ, सूचनाहरू टाँसेका छन् भन्दा सर्वसाधारणले सामान जति ल्याउने गरेका छन् अझै पनि 100 रुपियाँको भन्दा बढीको सामानमा शुल्क लाग्छ भन्दा भन्दै पनि उहाँहरूले सामान पनि ल्याइरहनु भएको छ। यहाँले त्यही देख्नु भएको छ होइन?
पक्कै पनि यो नाकाबाट दैनिक उपभोग्य सामान त ल्याउने गरिएकै थियो। यद्यपि यसअघि नै यो 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार लाग्ने नियम थियो, तर त्यसको कडाइका साथ कार्यान्वयन नगरिएको अवस्था हो। खास गरेर यो नाका हुँदै रुपेडिया बजार नजिकै छ र त्यो रुपेडिया बजारमा सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा उपभोक्ताहरू जाने, कतिपयले आफ्नो उपभोग्य सामान ल्याउने गर्छन् भने कतिपयले बजारमा सप्लाई गर्नका निमित्त पनि ल्याउने गरिएको पाइएको छ विभिन्न बहानाहरूमा। म थोरै फेरि पनि अगाडि जोड्न चाहन्छु। देशमा राजनीतिक स्थायित्व कायम भएसँगै अब आर्थिक विकासका निम्ति र आर्थिक विकास र समृद्धिका निम्ति अबका कदमहरू नेपाल सरकारले चाल्नुपर्ने देखिन्छ। खास गरेर देशमा पाँचवटा कुराहरू जस्तो आर्थिक विकास र समृद्धि, सुशासन र पारदर्शिता, राष्ट्रिय स्वाधीनता र राष्ट्रियता, सामाजिक न्याय र समानता, यी पाँचवटा कुराहरूलाई प्रमुखताका साथ यो सरकारले उठाउनु पर्ने देखिन्छ र आर्थिक विकासका निमित्त, आर्थिक गतिविधिका निमित्त पनि यसरी यो गतिविधि गरेको हामीले पाउन सक्छौँ र थोरै हामी
दुर्गा, जस्तो कि एक किसिमले यो जुन भन्सार शुल्क लागू गरियो 100 रुपियाँ भन्दा बढीको सामान ल्याएकोमा यो एक प्रकारले सकारात्मक रूपमा पनि लिनुपर्छ, किनभने नेपाली बजारमा यो व्यापारमा जुन यसले फाइदा नै गरेको छ, तर यो नियमसङ्गत होला नहोला, कार्यान्वयन होला कि नहोला, फेरि पनि फितलो होला, पहिले पनि लागू भएको थियो भन्ने छ। अब हामीले दृश्यमा देखिरहेका छौँ हरेक सामानको चेक जाँच गरिएको छ, गोला झोलाहरू लिएको छ। सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी बलले जुन यो हामीले चेक जाँच गरिरहेको दृश्य देखिरहेका छौँ, तर अब भन्सार अधिकृतले यो यात्रु शाखा भनेर भनिएको छ र यो अहिले कसले चाहिँ भन्सार असुल्ने गर्नु हुँदो रहेछ त्यता? दुर्गा, हामीले देखिरहेका छौँ सशस्त्र प्रहरीका जुन अधिकृत हुनुहुन्छ, कर्मचारीहरूले सबैले यो सुरक्षा जाँच गरिरहेको दृश्य तपाईँले हामीलाई देखाइरहनु भएको छ। अहिले तपाईँ जमुना नाकामा हुनुहुन्छ। आम सर्वसाधारण चाहिँ के भन्छन्? शास्ति बिहोर्नु पर्यो भन्छन् अथवा सहज भयो भन्छन्, के भन्छन्?
पक्कै पनि आम सर्वसाधारणहरूले यहाँ यो खास गरेर यो नाकामा जसरी एयरपोर्टहरूमा टर्मिनल भवनहरू बनाइएको हुन्छ, सहज रूपमा आवजावत गर्ने व्यवस्था मिलाइएको हुन्छ, त्यो खालको व्यवस्था यो नाकामा छैन। त्यो व्यवस्था यहाँ हुनुपर्छ भन्ने पहिलेदेखि एउटा माग उठिएको हो। जस्तो यो अन्तर्राष्ट्रिय नाका भएका कारणले यहाँबाट लागु औषध, हात हतियारहरू पनि ओसार पसार हुन सक्ने एउटा अनुमान गर्न सकिन्छ। त्यसका लागि प्रविधि जस्तो उपकरणहरू, त्यो खालको चेक जाँचका उपकरणहरू पनि यहाँ जडान गर्नुपर्छ भन्ने त्यो माग छँदैछ। अहिले जसरी यो शास्तिका कुराहरू छ यहाँहरूले उठाएको, शास्ति पक्कै पनि छ उपभोक्ताहरूलाई, तर नेपालमा जे जति सामानहरू भारतमा पाइन्छन् ती सबै सामानहरू नेपालमा पाइने भएकाले नेपाली बजार पछिल्लो समय एकदमै सुस्त हुँदै गएको र भारतीय बजार फैलिँदै गएको, विस्तार हुँदै गइरहेको कारणले त्यहाँ आर्थिक गतिविधि बढी भइरहेको, करिब करिब दैनिक करोडौँको सामानहरू नेपाली उपभोक्ताहरूले मात्रै त्यहाँ किन्ने गरेको र नेपाली बजारहरू सुकिरहेको सन्दर्भमा यो पक्कै पनि एकदमै जायज कुरा छ भनेर हामीले भन्न सक्छौँ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता दुर्गा रोकाया। अहिले जमुना।